म प्रति सद्भाव राख्ने र यत्रो बेरसम्म यहाँ तपाईँहरू बस्ने सबैलाई म धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, यति बेला नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई 35 लाख रुपैयाँ धरौटीमा रिहा गर्नका लागि विशेष अदालतले आदेश दिएको छ।
तत्काल प्राप्त प्रमाण र उल्लेखित तथ्यहरूबाट प्रतिवादी माधव कुमार नेपालको हकमा विशेष अदालत ऐन 2059 को दफा 7 को खण्ड घ को अवस्था विद्यमान देखिन आयो। तसर्थ पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी प्रतिवादी माधव कुमार नेपालको तत्कालीन पदीय हैसियत र भूमिका समेतलाई मध्यनजर गरी प्रस्तुत मुद्दाको पूर्वपक्षका लागि नगदै रु 35 लाख वा सो बराबरको बैंक जमानत लिई तारिकमा राख्नु। उल्लेखित माग गरिएको धरौटी रकम वा बैंक जमानत दिन नसके विशेष अदालत नियमावली 2080 को नियम 30 को उपनियम 2 बमोजिम निज प्रतिवादीलाई थुनुवा बुर्जी दिई थुनामा राख्न सम्बन्धित कार्यालय कारागार कार्यालयमा पठाइदिनु।
विशेष अदालत ऐनको दफा 7 ग बमोजिम खोजेको बखत उपस्थित हुने गरी भन्ने थियो। तर चाहिँ के छ भने अदालतले अब 35 लाख चाहिँ धरौटी मागेको छ। अब नीतिगत निर्णय हो कि होइन के हो भन्ने विषयमा अदालतले यसको चाहिँ अन्तिम निरूपण हुँदाखेरि यसको बारेमा चाहिँ व्याख्या हुने नै छ। तर हाललाई चाहिँ के छ भने यो सबै कन्टेस्टहरूलाई हेरेर गर्दाखेरि 35 लाख चाहिँ के छ भने धरौटी मागिएको छ। अब 35 लाख चाहिँ के छ भने अब धरौटीको हकमा चाहिँ के छ भने अब अत्यधिक ठुलो रकम चाहिँ ठुलो रकम नै हो। तर अब अदालतको यो आदेश हो, यसलाई अब हामीले अन्यथा भन्न मिल्दैन। अदालतको आदेशलाई शिरोधार्य गर्नुपर्छ।
अध्यक्ष माधव कुमार नेपाल सहित 93 जना विरुद्ध मुद्दा दायर भएको थियो। 18.5 करोड बिगो दावी सहित मुद्दा दायर भएको थियो ज्येष्ठको 22 गते र आज आएर यो असारको 11 गते माधव कुमार नेपाललाई यति बेला एक खालको राहत मिलेको छ र उनले अब यो मुद्दाको कार्यक्रम, यो मुद्दाको सिलसिलालाई बाहिरै रहेर लड्न पाउने वातावरण पाएका छन्। हो, उनलाई विशेष अदालतको न्यायाधीशहरू तेजनारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको इजलासले 35 लाख धरौटी राखेर रिहा गर्ने आदेश दिएको छ। जसकारण एकीकृत समाजवादीका अध्यक्ष नेपाल यति बेला राहतका सास लिन पाउने वातावरण बनेको छ। पार्टी पङ्क्तिका शुभचिन्तक, त्यसैगरी चाहिँ कार्यकर्ता, नेता पङ्क्तिहरू एक खालको राहतमा बस्न पाएका छन्। साथसाथै 100 भन्दा बढी अधिवक्ताहरू, वकिलहरूले वकालतनामा दिएका थिए र यो जम्बो टोली पनि एक खालको राहतमा आएको बुझ्न सकिन्छ।
तर अब यो चाहिँ के छ भने 35 लाख धरौटी माग्यो या धरौटी माग्दैमा चाहिँ अहिले नै दोषी ठहर भन्ने हुँदैन। अहिले चाहिँ अब यो मुद्दाको यो ट्रायल प्रोसेस, यो प्रक्रिया अगाडि बढ्छ। त्यहाँ चाहिँ अख्तियारले प्रस्तुत गरेका जुन प्रमाणहरू छन् त्यसको सबै त्यसको न्यायिक परीक्षण हुनेछ। अब अरू चाहिँ सबै साक्षीहरूको चाहिँ वक्पत्रहरू हुनेछ। अब अहिले धेरै ठुलो सङ्ख्यामा, किनभने अब 93 जनालाई चाहिँ यसमा मुद्दा चलाएको छ। त्यसमा अब धेरै ठुलो सङ्ख्यामा अहिले अदालतमा उपस्थित भएको छैनन्, ती सबै उपस्थित हुनु पर्यो। अनि यो ट्रायल प्रोसेस अगाडि बढ्छ र अहिले नै चाहिँ के छ भने यो यसै हो भन्न सक्ने स्थिति छैन। अब अहिले चाहिँ धरौटी मागेको अवस्था हो। अहिले नै दोषी निर्दोष भन्दा पनि ट्रायल प्रोसेस।
यद्यपि अब यो मुद्दाको सिलसिला कहिलेसम्म टुङ्गिन्छ, कति समय लाग्ला त्यो अहिले नै यथायकीन रूपमा भन्न सकिँदैन, किनकि 93 जना विरुद्ध मुद्दा दायर भएको छ। पतञ्जलीको यो मुद्दा एक खालको देशमा मात्र नभएर यो भारतीय कम्पनी भएका कारणले गर्दाखेरि तमाम पाटाहरू जोडिनेछ। अनुसन्धान छानबिन अलिकति गहिरिएर नै गर्नुपर्ने हुन्छ र त्यस कारणले गर्दाखेरि यो समय अवधि पनि लम्बिन सक्नेमा अधिवक्ताहरूले अनुमान गरिरहेका छन्। साथसाथै नेपाल पक्षधर अधिवक्ताहरूले एक खालको गुनासो के गरेका छन् भने यो रकम जुन मागिएको छ धरौटीको लागि 35 लाख, त्यो अलिक बढी भयो भनेर उहाँहरूले गुनासो गरिराख्नु भएको छ। 93 जना विरुद्ध दायर भएको यो मुद्दा जसमा 18.5 करोड बिगो दाबी गरिएको थियो, त्यसमा माधव कुमार नेपालकै रिहाईका लागि या भनौँ रिहाका लागि धरौटी रकम 35 लाख मागिँदै गर्दा यो अलिक रकम बढी भयो कि भनेर हामीलाई वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले जिकर गर्नुभएको छ। र उनले यो पनि भनेका छन् कि अब यो मुद्दाको आगामी सिलसिलामा माधव नेपालले बाहिर बसेर मुद्दा लड्न पाउनुहुनेछ। तमाम जति पनि प्रतिवादीहरू छन् सबैको बयान लगायत अनुसन्धान छानबिनहरू हुनेछ र अलिकति समय भने लाग्न सक्छ।
अब होइन, यो लामो लम्बिन पनि सक्छ, किनभने के छ भने धेरै ठुलो सङ्ख्यामा प्रतिवादी भइसकेपछि अब ती सबै पहिला उपस्थित हुनु पर्यो, तिनीहरूलाई म्याद जानु पर्यो, म्याद उनीहरूले बुझ्नु पर्यो। म्याद बुझिसकेपछि अनि उनीहरूलाई चाहिँ अदालतले तोकेको त्यो म्यादभित्र चाहिँ अदालतमा उपस्थित हुनु पर्यो, बयान हुनु पर्यो। र यसै गरी जसरी आज थुन्सेको बहस भयो, त्यो थुन्सेको बहस सबैको हकमा हुनेछ। त्यसपछि प्रमाणको चाहिँ मूल्याङ्कन हुनेछ। अब माधव नेपालजी या अरू पनि सबै प्रतिवादीलाई आफ्नो निर्दोषिता प्रमाणित गर्ने पर्याप्त अवसर दिइनेछ। त्यसै गरी चाहिँ के छ भने वादी पक्ष अर्थात् चाहिँ अख्तियारलाई पनि चाहिँ के छ भने आफ्नो अभियोजन दाबीलाई पुष्टि गर्ने मौका हुनेछ। र यो के हुन्छ भने यो चाहिँ फौजदारी चाहिँ के छ भने ट्रायल हो। क्रिमिनल ट्रायलमा के हुन्छ भने वादी पक्षले अर्थात् अहिलेको कन्टेक्स्टमा वादी भनेको चाहिँ अख्तियार छ। अख्तियारले शङ्कारहित ढङ्गले बियोन्ड रिजनेबल डाउट चाहिँ के छ भने यो अभियोजन चाहिँ पुष्टि गर्न सक्नुपर्ने हुन्छ। यदि अख्तियारले आफ्नो दाबीलाई शङ्कारहित ढङ्गले पुष्टि गर्न सकेन भने सफाइ हुन्छ। र अहिले नै अब अहिले यो ट्रायल प्रोसेस कसरी अगाडि बढ्छ, कस्ता प्रमाणहरू पेश गर्छन्, त्यो आगामी दिनमा हुने नै छ।
यसमा आगामी दिनमा हामीले छलफल गरौँ।
अहिलेलाई यति नै हो।
हस्, धन्यवाद। नजिर बसाउने यो मुद्दा हो। भोलिको दिनमा पूर्व विशिष्टहरू या वर्तमान विशिष्टहरू सबै कानुनको दायरामा तानिन सक्छन् है भनेर एक खालको यसले रोड म्याप तयार पारेको छ। विशेष अदालतको आजको आदेश के कस्तो रह्यो त्यो हामी तपाईँ माथि नै छोड्छौँ। आजको यो आदेशको जुन निर्णय आएको छ यसबारे हामी टिक्का टिप्पणी केही गर्दैनौँ, यसलाई तपाईँहरूमा छोड्छौँ र तपाईँहरूकै ब्रह्मले यसलाई कसरी एनालाइसिस गर्नुहुन्छ त्यसको प्रतिक्रिया पनि हामी तपाईँहरूमाझ चाहन्छौँ। अब एउटा राहतको विषय भने माधव कुमार नेपालले पाउनुभएको के हो भने उहाँ बाहिर बसेर मुद्दा लड्न पाउनुहुनेछ। अबको केही समयपछि उहाँले धरौटी रकम बुझाएर यहाँबाट निस्किनुहुनेछ। यद्यपि केही समय लाग्न सक्छ रकम जुटाउनलाई या यहाँ धरौटी बुझाउनको लागि, त्यसर्थमा केही समयपछि यहाँ अध्यक्ष माधव कुमार नेपाल धरौटी रकम बुझाएर बाहिर निस्किनु हुनेछ।
म प्रति सद्भाव राख्ने र यत्रो बेरसम्म यहाँ तपाईँहरू बस्ने सबैलाई म धन्यवाद दिन चाहन्छु।
गणतन्त्रको पहिलो पूर्व प्रधानमन्त्री माधव नेपालमाथि जुन यो अहिले जुन भ्रष्ट यो मुद्दा जुन लागेको छ, अबका दिनमा भोलि पूर्व प्रधानमन्त्री निवर्तमान को को हुन सक्छ त्यो थाहा छैन। अरू प्रधानमन्त्री अरू पनि पदमा रहेकाहरूको पनि यसरी नै छानबिन हुनुपर्छ। यदि साँच्चै गल्ती हो भने उनीहरूले कारबाही पनि भोग्नुपर्छ र नजिर चाहिँ बस्छ।
यो अदालतसम्म मुद्दा कसरी पुग्यो, के छ तपाईँको भनाइ, कसरी यहाँसम्म पुग्यो?
त्यो त
किन तानिए माधव कुमार नेपाल?
अदालतसम्म मुद्दा कसरी पुग्यो भन्ने सबै कुरा त मैले कसरी थाहा पाउँछु र होइन। अब भित्री कुरा हो राजनीति। अब यहाँ हामीलाई चाहिँ के लागेको छ भने अहिलेको उसमा चाहिँ पार्टी फुटेर गइसकेपछि माधव नेपालले दोस्रो पार्टी आफ्नो पार्टी एउटा चाहिँ समाजवादी पार्टी निर्माण गरिसके, एकीकृत समाजवादी पार्टी निर्माण गरिसकेपछि उसको त्यो पार्टीको चाहिँ अध्यक्ष हुनुभयो र पार्टी फुटेर गइसकेपछि नेकपा एमालेलाई त रिस त उठ्ने स्वाभाविकै कुरा हो।
एकीकृत समाजवादी हो,
र त्यस पछाडि एउटा चाहिँ के छ भने मैले देखेको आज नेकपा एमाले सरकारमा भइरहँदा सरकार नेकपा एमालेको पक्षमा बोल्ने सञ्चारकर्मी होस्, मानवाधिकारकर्मी को जो कोही उनको यो सरकारको पक्षमा छ भने उनीहरूलाई बचाउने, तर यदि विपक्षतिर छ भने चाहिँ केही न केही मुद्दामा फसाउने पनि धेरै कुराहरू देखिरहेछन्। अहिलेको मुद्दामा जस्तो सञ्चारकर्मी दिलभूषणदेखि लिएर हुनसक्छ कति कुराहरू गल्ती पनि होलान्, त्यो चाहिँ सत्य तथ्य बाहिर आओस्, चाहे मैले पनि गल्ती किन नगरौँ, भोलिको दिनमा मैले भोग्नु परोस्, सत्य तथ्यको चाहिँ आउनुपर्छ, वास्तविक कुरा आउनु।
आवश्यकता परेमा अन्तर्राष्ट्रिय कम्पनीहरू आउन खोजेमा, नेपालमा लगानी गर्न खोजेमा चाहिँ हामीले एउटा अगाडि नै एमसिसी पनि त नेपालमा सरकारले चाहिए अनुसार दिने भनेर होइन, त्यही त ठिक छ।
तर त्यो त संसदबाटै पारित गरेर लिएर आयो
यो पनि क्याबिनेट हो नि त, उसो विभागीय मन्त्रालयबाट आएपछि त गर्नुपर्छ त्यो गर्ने कुरा।
भनेको यसमा अख्तियारले आफ्नो खालको निर्णय गर्न खोज्यो या अख्तियारले
अख्तियारलाई के आपत आइलागेको हो यो चाहिँ हामी पनि अख्तियारलाई सोध्न खोजिरहेछौँ।
अख्तियार प्रभावित भयो भन्नेमा तपाईँहरूको धारणा?
प्रभावित भएको भन्ने कुरा मलाई लागिरहेछ। हामी पब्लिकली र खास गरी जनसमुदायहरूमा पनि यो व्यापक गइरहेको छ, यो प्रतिशोधै हो, त्यो नलिनु पर्थ्यो राजनीति गर्नेहरूले, राजनीति गर्नेहरूप्रति।
अख्तियारले तपाईँहरूसँग किन प्रतिशोध साध्छ? माधव कुमार नेपालसँग किन प्रतिशोध?
होइन, अख्तियारलाई भनेनौँ नि त, अख्तियार सँगसँगै अख्तियारलाई प्रभावित पारियो भनेका छौँ व्यक्ति विशेषले।
तपाईँहरूले भनेअनुसार अख्तियार यति बेला केपी शर्मा ओलीको इसारामा चल्छ।
सायद कोसँगबाट हो त्यो उहाँले विचार गर्नुपर्ने कुरा हो। कता लाग्ने, कोबाट प्रभावित हुनुहुन्छ उहाँले सोच्ने कुरा हो। उहाँहरूले त्यसरी गर्नु हुँदैन थियो, किनभने त्यो त सबैको साझा संस्था हो नि, साझा हुनुपर्छ नि, होइन?
अब यसले कस्तो खालको ट्रेन्ड सेट गर्छ, एक खालको नजिर बस्छ होला पक्कै पनि।
त्यस्तो हो भने अब धेरै सोच्नुपर्ने कुरा छन्। अहिले सत्तामा हुनेहरू पनि सोच्नुपर्छ, अहिले सत्ता चलाइरहेकाहरूले पनि सोच्नुपर्छ।
जस्तै कि
हजुर, अब यसमा धेरै अनुमान गर्न सक्ने कुराहरू छन्, श्रृङ्खलाबद्ध आउँछन्, आउनै पर्ने हुन्छ, किनभने यो त हामीले सोचेको कुरा हो।
आज मात्रै माधव कुमार नेपालको बयान पनि भएको थियो र सँगसँगै थुन्चेक बहस पनि भएको थियो। दुवै काम आज नै भएको छ, जसमा अख्तियारको तर्फबाट मुद्दा लडिराख्नु भएको वरिष्ठ अधिवक्ता सुशील पन्तले भने यो कुनै नीतिगत निर्णय मात्र नभएर व्यक्तिगत स्वार्थको लागि गरिएको निर्णय हो र यसमा स्वार्थ गाँजिएको हुनाले अध्यक्ष नेपाललाई कुनै पनि हालतमा धरौटीमा रिहा गर्न नहुने र उनलाई थुनामै राखेर यो अनुसन्धानलाई अगाडि बढाउनु पर्ने माग गरेका थिए। तर प्रतिवादीका तर्फबाट जति पनि हुनुहुन्थ्यो जम्बो टोली नै 120 भनिएको छ जनाले चाहिँ वकालतनामा दर्ज गराउनु भएको थियो। त्यसमध्येको लिडिङमा रहनुभएका वरिष्ठ अधिवक्ता शम्भु थापा लगायत गोविन्द बन्दी लगायतले यो एक खालको नीतिगत निर्णय हो र यसमा अख्तियारले एक त मुद्दा यसरी चलाउनु नहुने, तर चलाए पनि अब यिनलाई चाहिँ धरौटीमा रहेर बाहिर रहेर मुद्दा लड्न पाउने वातावरणको लागि माग गरेका थिए। जसअनुरूप अन्तिम हामीले आदेश सुनिरहँदा आदेशको निर्णय या आदेशको जुन पाठ आएको छ पूर्ण पाठ, त्यो भने अध्यक्ष नेपालकै हितमा देखिन्छ। अर्थात् अध्यक्ष नेपालले चाहे बमोजिम नै या भनौँ प्रतिवादीका वकिलहरूले चाहे बमोजिम नै यति बेला आदेश आएको छ। त्यसअर्थमा अब यो मुद्दाले कसरी मोड लेला र आगामी दिनमा के के होला त्यो पनि हामी तपाईँलाई जानकारी गराउने नै छौँ र के के हुनेछन् त्यसबारे तपाईँहरूलाई थप विस्तृत जानकारी सँगसँगै अन्तर्वार्ता सँगसँगै रिपोर्ट्सहरू पेश गर्ने नै छौँ। त्यतिन्जेलको लागि लोकतन्त्र टाइम्स पनि हेर्दै गर्नुहोला, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।
प्रतिवादी माधव कुमार नेपालले भूमि सम्बन्धी ऐन 2021 बमोजिम हदबन्दी छुट पाउने प्रकृतिको उद्योग नभएको, त्यस्तो छुट पाउने कुनै कानुनी आधार पनि नभएको कम्पनी रजिस्ट्रारको कार्यालयमा पेश भएको प्रबन्ध पत्रबाट जग्गाको हदबन्दी छुट सुविधा पाउने उद्योग अन्तर्गत नपर्ने तथ्य जानी जानी आफू प्रधानमन्त्री भएको कार्यकालमा मिति 2066 12 6 गते मन्त्री परिषदको बैठकबाट काभ्रेपलाञ्चोक जिल्लाको साँगा महेन्द्र ज्योति र चलाल गणेश स्थान गाविसको कुल 554 रोपनी 5 आना 1 पैसा 554 रोपनी 5 आना 1 पैसा 0 दाम मध्ये साँगा र महेन्द्र ज्योति गाविसको 314 रोपनी 15 आना 2 पैसा 1 दाम जग्गा विभिन्न व्यक्तिहरूको नाममा बिक्री गर्न मिल्ने गरी मन्त्री परिषदबाट निर्णय गरी पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपाललाई गैर कानुनी लाभ र सरकारी तथा सार्वजनिक सम्पत्ति हानि नोक्सानी पुर्याई सरकारी सार्वजनिक कायम हुने उक्त जग्गा बदनियतपूर्वक हिनामिना, हानि नोक्सानी, दुरुपयोग, हस्तान्तरण एवं निजी प्रयोग र प्रचलन गर्न दिई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 बमोजिमको कसुर गरेकोले निज प्रतिवादी माधव कुमार नेपाललाई बिगो रु 18,58,50,000 कायम गरी सोही ऐनको दफा 17 ले निर्देश गरे बमोजिम सोही ऐनको दफा 3 को उपदफा 1 को ध्याय झ तथा भ्रष्टाचार निवारण ऐन 2059 पहिलो संशोधन सहितको दफा 3 को उपदफा 1 को दफा ध्याय ज बमोजिम कैद र सोही ऐनको दफा 3 को उपदफा 1 बमोजिम बिगो बमोजिम जरिवाना गरी सोही ऐनको दफा 17 बमोजिम बिगो असुल उपर गरी पाउँ। साथै निज प्रतिवादी माधव कुमार नेपाललाई सो ऐनको दफा 24 बमोजिम थप सजाय समेत गरी पाउँ भन्ने माग दाबी लिई आरोपपत्र दायर हुन आएको देखियो। प्रतिवादी माधव कुमार नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा यस अदालतमा बयान गर्न राजस्व तिरी कम्पनीको जग्गा खरिद बिक्री गरेको कुनै सार्वजनिक सरकारी जग्गा हिनामिना हानि नोक्सानी भएको छैन, यसबाट राज्यलाई हानि नोक्सानी हुने कार्य भएको छैन, कोही कसैसँग आफूले कुनै किसिमको अनुचित लाभको लागि मिलेमतो गरेको समेत छैन भनी आरोप दाबीबाट पूर्ण इन्कार रही बयान गरेको देखिन्छ।
अब यी प्रतिवादी माधव कुमार नेपालको हकमा के कसरी प्रस्तुत मुद्दाको पूर्वपक्ष गर्ने भन्ने बारेमा विचार गर्दा पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपाल हाल परिवर्तित पतञ्जलि योगपीठ नेपालले खरिद गरेको जग्गाहरू प्रचलित कानुनले निर्धारण गरेको हदबन्दीभन्दा बढी रहेको भन्ने उजुरी निवेदन रहेकोमा मिसिल कागजबाट सो कम्पनीले खरिद गरेको जग्गाको कुल क्षेत्रफल हेर्दा कानुन बमोजिम खरिद गर्न र स्वामित्व ग्रहण गर्न पाउने सीमाभन्दा बढी देखिएको सो कम्पनीले उक्त जग्गा खरिद गरिसकेपछि हदबन्दी स्वीकृतिका लागि भूमि सुधार तथा व्यवस्था मन्त्रालयमा निवेदन दिएकोमा सो निवेदनसहित सो विषयमा निर्णय गर्न सो मन्त्रालयबाट तह तह टिप्पणी आदेश भई तत्कालीन मन्त्री परिषदमा पेश गरिएकोमा मन्त्री परिषदबाट विधेयक समितिमा छलफल गरी समितिको निर्णय बमोजिम गर्ने भनी मिति 2066 9/29 निर्णय भएको देखिन्छ। तत्पश्चात सो समितिले जुन प्रयोजनका लागि जग्गा खरिद गरिएको हो सोही प्रयोजनमा मात्र प्रयोग गर्ने र खरिद गरिएको जग्गा बेचबिखन गर्न नपाउने गरी पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपाललाई भूमि सम्बन्धी ऐन 2021 को दफा 12 बमोजिम हदबन्दीभन्दा बढी जग्गा खरिद गर्न स्वीकृति दिने भनी निर्णय भएको देखिन्छ। त्यसरी विधेयक समितिमा पेश गर्ने गरी निर्णय हुनु अगाडि नै मिति 2066 9/22 को मन्त्री परिषदको निर्णयले उद्योग प्रतिष्ठानलाई अधिकतम हदबन्दीभन्दा बढी जग्गा राख्न छुट दिने सम्बन्धी कार्यनीति 2062 स्थगन गरिएकोमा प्रतिवादी कम्पनीको तर्फबाट पुनः मिति 2066 11/17 को सत्रमा भूमि सुधार तथा व्यवस्था मन्त्रालयको मन्त्री समक्ष हदबन्दीभन्दा बढी जग्गा सट्टापट्टा र बिक्री गरी पाऊँ भनी निवेदन दिएकोमा सो कम्पनीले माग गरे बमोजिम जग्गा बेचबिखन र सट्टापट्टा गर्ने तत्कालीन प्रधानमन्त्री प्रतिवादी माधव कुमार नेपालबाट प्रस्ताव ल्याउन मौखिक निर्देशन भएकोले मन्त्री परिषदमा प्रस्ताव पेश भएको भन्ने देखिएको र मिति 2066 12/6 मन्त्री परिषदबाट बिक्री हुने जग्गाबाट प्राप्त रकम बराबरको जग्गा जुन प्रयोजनका लागि खरिद गरिएको हो सोही प्रयोजनमा मात्र प्रयोग हुने तथा विधेयक समितिको निर्णयको अधीनमा रहने गरी अरू प्रस्तावमा लेखिए बमोजिम गर्ने भनी निर्णय भएको देखियो। यसरी मन्त्री परिषदबाट भएको निर्णय सम्बन्धित मालपोत कार्यालय काभ्रेपलाञ्चोक मार्फत कार्यान्वयन भई प्रतिवादी कम्पनीले खरिद गरेको हदबन्दीभन्दा माथिको जग्गा तह तह प्लट मिलान र कित्ताकाँड भई अनेकौं व्यक्ति विशेषको नाउँमा खरिद बिक्री भई गएकोमा जग्गा बिक्रीबाट प्राप्त रकम हदबन्दी छुट सम्बन्धी प्रयोजनमा प्रयोग गरिएको भन्ने समेत खुल्न नसकेको, प्रचलित भूमि सम्बन्धी ऐन 2021 को दफा 12 बमोजिम हदबन्दी छुट प्राप्त गर्न सक्ने उद्योग प्रतिष्ठान वा संस्था अन्तर्गत प्रतिवादी पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नपर्ने भन्ने भूमि सुधार तथा व्यवस्था मन्त्रालयको ऐन नियम परामर्श शाखाको राय समेतबाट देखिन्छ। सो कम्पनीलाई हदबन्दीभन्दा बढी जग्गा खरिद गर्ने र खरिद गरेको जग्गाहरू जुन प्रयोजनका लागि खरिद गरिएको हो त्यसमा प्रयोग नगर्दै अन्य व्यक्ति विशेषलाई बिक्री वितरण गर्न पाउने गरी प्रतिवादी तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको अध्यक्षतामा बसेको मन्त्री परिषदले गरेका निर्णयहरू विशुद्ध नीतिगत निर्णयको परिधिमा पर्ने वा होइन भन्ने प्रश्नको विषयमा मुद्दाको अन्तिम निर्णय हुँदा निरूपण हुने हुनाले प्रतिवादी माधव कुमार नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोग समक्ष र आज यस अदालत समक्ष गरेको बयान, उजुरी बेहोरा, निज प्रतिवादीको अध्यक्षतामा रहेको मन्त्री परिषदको निर्णय समेतका आधारमा प्रतिवादी कम्पनीले हदबन्दीभन्दा बढी जग्गा खरिद गरेकोमा जुन प्रयोजनका लागि हदबन्दी छुट दिने निर्णय भएको हो सो प्रयोजनमा उपयोग नगरी उक्त जग्गा बिक्री वितरण गर्ने अनुमति भए अनुसार नै सो जग्गा तह तह कित्ताकाट गरी बिक्री वितरण गरेको देखिएको, साथै त्रिलोचन उप्रेती र मिनेन्द्र रिजाल समेतले अनुसन्धानको क्रममा गरेको बयान कागज समेतका तत्काल प्राप्त प्रमाण र उल्लेखित तथ्यहरूबाट प्रतिवादी माधव कुमार नेपालको हकमा विशेष अदालत ऐन 2059 को दफा 7 को खण्ड घ को अवस्था विद्यमान देखिन आयो। तसर्थ पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी प्रतिवादी माधव कुमार नेपालको तत्कालीन पदीय हैसियत र भूमिका समेतलाई मध्यनजर गरी प्रस्तुत मुद्दाको पूर्वपक्षका लागि नगदै रु 35 लाख वा सो बराबरको बैंक जमानत लिई तारिखमा राख्नु, उल्लेखित माग गरिएको धरौटी रकम वा बैंक जमानत दिन नसके विशेष अदालत नियमावली 2080 को नियम 30 को उपनियम 2 बमोजिम निज प्रतिवादीलाई थुनुवा पुर्जी दिई थुनामा राख्न सम्बन्धित कार्यालय कारागार कार्यालयमा पठाइदिनु।